हामी चाहिँ पौडी खेल्नको लागि कपडा सपडा चेन्ज गरेर हिँडिसक्यो भित्र। अब यतातिर दाइहरू जानुभएको छ अगाडि, म चाहिँ खेलेर आइसकेँ एक साल। अब दाइहरू चाहिँ पौडी खेल्दै हुनुहुन्छ, म चाहिँ सर्लक्क पौडी खेलेर भएर कपडा सपडा लगाएर रेडी भइसकेको छु। सर्लक्क हेर्न सक्नुहुन्छ यो सब काठै काठको, यो के को काठ हो भन्नु होला फेरि सल्लाहको।
अब हाम्रो यात्रा सुरु हुन लागिसक्यो।
राणा मगर, थापा मगर,
थापा मगर, गुरुङ मगर अनि
गुरुङ, तामाङ, लिम्बू दाई, लिङ्खु, केसी छेत्री,
लिङ्खु नाम बिगारिसक्यो।
घरती।
यो घरती।
ट्याक्सी पनि आइपुग्यो। अब हामी ट्याक्सीमा चढेर अगाडि बढ्न सुरु गरिसकेका छौँ है। यता बाहिरतिरको दृश्यहरू हेर्न सक्नुहुन्छ, यति राम्रो रमणीय दृश्य छ यतातिर है। हरियो वन जङ्गल यति राम्रो सफा सुन्दर छ। यो हाम्रो होस्टेल हो भने यतातिरको वन जङ्गल हेर्न सक्नुहुन्छ, यति राम्रो हरियो छ। अब चाहिँ कम्पनी आउन लाग्यो, कम्पनी पनि आइपुगेको छ। यो चाहिँ सिप बिल्डिङ पानी जहाज बनाउने कम्पनी हो। कम्पनीको साइडतिर कार पार्किङ अनि बाटोलाई सजावट, रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ, यति राम्रो छ। त्यस पछाडि अब चाहिँ एउटा सानो सानो गाउँ छ है, सानो गाउँ छ। ल गाउँ पनि आइपुग्यो। यतातिरको कृषि छोटो मिठो राम्रो अनि कृषि यतातिर राम्रो सुन्दर गाउँ हेर्न सक्नुहुन्छ, चिटिक्क परेको, यति राम्रो सफा है। यतातिर पारी पारीतिर पहाड हेर्न सक्नुहुन्छ, राम्रो राम्रो पहाड। यतातिर एउटा दुईटा बिल्डिङ देखिरहेको छ, पाल्नपट्टि पाल्नपट्टि ठुलो ठुलो पहाड छ। यस्तै हो पहाड जहाँ तै। यहाँनिर हेर्न सक्नुहुन्छ गहुँ खेत, के अरे धान खेती, सरी धान खेती। अब चाहिँ हामी जङ्गलको बाटो प्रवेश गरिसकेका छौँ। जङ्गलको साइडतिर यहाँनिर पनि एउटा गाउँ रहेछ, गाउँ पनि हेर्न सक्नुहुन्छ। आयो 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 आयो, गाउँ पनि आयो। साइडतिर हेर्न सक्नुहुन्छ, यति राम्रो गाउँ रहेछ यहाँ पनि, सुन्दर सफा। अब चाहिँ यता मेन रोडदेखि साइडतिर राम्रो राम्रो बिल्डिङहरू पनि देखिनु रहेछ, यतातिर रहेछ है। अब चाहिँ हामी पौडी खेल्ने ठाउँ आइपुग्न छोटो दूरी छ, धेरै लामो छैन, छोटो छोटो दूरी छ। हामी आइपुग्न लागिसकेका छौँ। अब हामी आइपुग्यौँ, ट्याक्सीबाट झर्छौँ, ट्याक्सीबाट पनि झर्न लागिसकेका छौँ। अब केही समयपछि गेट प्रवेश गर्नेछौँ। दाईहरू पनि आइसक्नु भएको रहेछ, सबै हामीभन्दा पछाडि आउनु भएको थियो दाईहरू पनि, तर अगाडि नै आइपुग्नु भएछ। यतातिर सल्लाहको रुख हेर्न सक्नुहुन्छ, कुन ठाउँमा सजाएर राखेको छ सल्लाहको रुख। अनि यो आज पौडी खेल्ने ठाउँको नक्सा हो है, यहाँनिर हेर्न सक्नुहुन्छ, यति राम्रो छ। अब हामी गेट प्रवेश गर्छौँ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, यति रोमाञ्चक अनि रमाइलो राम्रो राम्रो दृश्य छ है त। अब चाहिँ हामी भित्र प्रवेश गऱ्यौँ।
हामी अब गेटदेखि भित्र छिरिसकेको छौँ है।
गाडीमा बदलिदिएको कि हामीलाई।
पौडी खेल्ने यस्तो यस्तो छ यतातिर, यति दामी छ। माथि पहाडहरू हेर्न सक्नुहुन्छ। दाइहरू अगाडि गइसक्नु भएको छ। के के पाइन्छ त यहाँ? ए जाङ्गे किन्ने हो। यताको चट्टानहरू हेर्न सक्नुहुन्छ, चट्टान यसमा चट्टान छ, तर यसमा पनि रुख बिरुवाहरू छ। फेरि यो चाहिँ डाँडा आँखा छ, यता पौडी खेल्ने ठाउँ छ यो है। यति दामी छ। गर्मी भन्यो 47 37 38 पुगिसक्यो गर्मी फेरि। यतातिरको छाना हेर्नु त।
एदलमेन
त हामी चाहिँ अब यहाँ दर्ता गरेर भित्र छिर्न लाग्यो
खै कसो रह्यो अब?
है।
पौडी खेल्ने ठाउँ भेटिन लागिसक्यो। यतातिरको पौडी खेल्ने ठाउँ कस्तो छ हेर्नुहोस् है त मजाले। अब खोला हो कि के हो, अब हेरौँ कस्तो छ के छ भन्ने कुरो है। उतातिरको हरियाली पनि टन्न छ। उतातिर आइसक्नु भएको छ दाइहरू, साथीहरू
हातमा लाउने।
हातमा दाइ ठिक छ, यतिकै देखाइदिनु ल। अब पौडी बास पौडी खेल्ने ठाउँ यही हो।
ए यही हो, यही मुनि हो। अहिले सुधार गरेर धेरै।
गर्मी छ त नि।
के छ अरे?
ल
हेर हेर सब भर परेका।
म त लाउनु जानेन यहाँ।
भिडियो सिडियो हान्दै हो कि यहाँ फेरि।
म त लाउनु जानेन नि यहाँ, कसरी लाउने यो?
खै अब लगाइ माग न।
ल ए पौडी खेल्ने ठाउँ बडो खतरा छ कि त होइन छ त, खतरा त खोला पो छ त।
कसलाई पनि
हेर्नु यो त यस्तो ठाउँमा पौडी खेल्ने ठाउँ रहेछ कि। आज चाहिँ खासै भिडभाड होइन रे, हिजो चाहिँ खतरा भिडभाड थियो अरे फेरि यतातिर है। कपडा फेर्ने ठाउँ रहेछ फेरि। हामी चाहिँ पौडी खेल्नको लागि कपडा सपडा चेन्ज गरेर हिँडिसक्यो भित्र। अब अघिको कपडा छ फरक, अहिलेको कपडा फरक हो फेरि है त। दाइहरू अगाडि गइसक्नु भएको छ। पौडी खेल्ने ठाउँ कता हो? यस्तो छ पौडी खेल्ने ठाउँ यहाँ। राम्रो राम्रो भिडियोहरू देखाउँछु अहिले म। पानी सानी जम्मा गरेर ट्याक्कै पार्दो रहेछ है। टक्क रुखको आफ्ना जङ्गलको मुनि होइन, यस्तो दामी दामी ठाउँहरू छ। पौडी खेल्ने ठाउँ चाहिँ यस्तो छ यतातिर। यही हो पौडी खेल्ने ठाउँ। बस यता हेर मान्छे भिडभाड, यस्तो छ भिडभाड, भिडभाड यस्तो छ भिडभाड। सबैले कपडा चेन्ज गरेर ड्याङडुङ अब झ्वाम पौडी खेल्ने। हामी चाहिँ रेडी भइसक्यो अब पौडी खेल्नलाई। अब क्यामेरा समात्ने मान्छे छैन, नत्र पौडी खेलेर पनि देखाइदिन्थेँ। ठिक छ, अहिले यस्तो मिल्यो भने देखाइदिउँला, फेरि केही छैन। ल पौडी खेल्ने ठाउँ यस्तो छ फेरि है। ल ए ल साथीहरू, पौडी खेल्ने काम भइसक्यो। यो तलतिर बच्चाहरू पौडी खेल्ने, तलतिर अलि नसक्ने मान्छेहरू, यतातिर गहिरो छ लास्टै, यतातिर लास्ट गहिरो छ। म चाहिँ पौडी खेलेर आइसकेँ। यस्तो छ हालत पौडी खेलेर होइन। यतातिर दाइहरू जानुभएको छ अगाडि। म चाहिँ खेलेर आइसकेँ एक साल है पौडी खेल्ने जङ्गलको मुनि। अच्छा छ दामी। यता हात लाउने चाहिँ दाइ हो फेरि। यस्तै छ। त्यसो त रैला भइरहेछ नि। बास यतातिर ऊ पारे पारेतिर फेरि पौडी खेल्न सिकाउँदै सिक्दै हो फेरि। कस्तो हात हात कामिरहेको त। वाह यस्तै छ यहाँ पौडी खेल्ने ठाउँ। यतातिर दाइहरू जानुभएको छ अगाडि। म चाहिँ खेलेर आइसकेँ एक साल है पौडी खेल्ने। यस्तो छ यता।
सर्लक्क क्यामेरा पानीमा चाहिँ नडुबाउँ भन्ने भयो, नत्र भने त मजा हुन्थ्यो होला है। यस्तो छ यतातिरको ढुङ्गा रुख बिरुवाहरू होइन, यति दामी छ। पौडी खेलेर थाकिसकेको दाइहरू सब आराममा गर्दैछ फेरि। यहाँ यो पौडी खेल्नलाई पैसा तिर्नुपर्छ। सानो बच्चाहरू पनि खेल्दैछ यता, यस्तो दामी छ यो है। ल अब केही छिन हामी पौडी खेलेर फर्किनेछौँ है, हेर्दै गर्नुहोस्। ल हाम्रो चाहिँ अब पौडी खेलेर घुमघाम हुन्छ, पौडी खेल्ने काम सक्यो हाम्रो चाहिँ होइन। अब दाइहरू चाहिँ पौडी खेल्दै हुनुहुन्छ, म चाहिँ सर्लक्क पौडी खेलेर बाहिर कपडा सपडा लगाएर रेडी भइसकेको छु। अब यतातिरको बाहिर यो पौडी खेल्ने ठाउँको दृश्यहरू देखाउँछु म तपाईँहरूलाई होइन। यस्तो दामी ठाउँ छ, सबै यो काठै काठको हो यो है। यस्तो यस्तो ठाउँहरूलाई देखाउने प्रयास गरिरहेको छु। अब राम्रो भिडियो बनाउन सक्छु या सक्दिनँ है। यस्तो छ यहाँ पौडी खेल्ने, साइडतिर बस्ने, मेला लागे जस्तो छ यहाँ। त्यो राम्रो राम्रो ठाउँ छ। सल्लेरी हो यो, वन जङ्गलको बिच भागमा छ। घरतिर कोठातिर अब एसीको हावा खानुभन्दा यतै हावा यसो वन जङ्गलको हावा खाने होइन, आराम गर्ने ठाउँ चाहिँ बबाल छ यता। के राम्रो छ ठाउँ ठाउँमा यस्तो छ दामी दामी है त। बा यस्तो छ यतातिरको मान्छेहरूको बसाइ रहनसहन है। घरतिर बस्ने होइन, पार्कतिर आउने, पार्कतिर बस्ने, चिसो हावा खाने। यस्तो गरेपछि यहाँको मान्छेले 60-70 वर्षको उमेरमा पनि मजाले काम गर्छ नि त अनि। यस्तो ठाउँ छ यतातिर। जाऊँ कतातिर, माथितिर
माथि छ त केटाहरू आउन्न, केटाहरूसँग जान्न।
हो, हामी तलतिर एकछिन घुमाउँ त। यतातिर हेर्न सक्नुहुन्छ, यी माथितिर जङ्गलै जङ्गलभित्रको पनि ठाउँ यस्तो दामी छ। टक्क स्टेप बाई स्टेप सबै काठै काठको सिँढी सिँढी बनाएर माथि माथि डाँडातिर चढ्ने ठाउँ पनि यस्तो दामी बनाएको छ है। हेर्न सक्नुहुन्छ यतातिर, यतातिर यस्तो दामी ठाउँ छ। अनि बिच बिचमा बस्ने ठाउँ बनाएको छ। खोला चाहिँ सानै रहेछ, पानी जम्मा गरेर फेरि तल पौडी खेल्ने ठाउँ बनाएको रहेछ। ल है त साथीहरू, अब यहाँ राम्रो राम्रो संरचनाहरू देखाउँछु म। हेर्न सक्नुहुन्छ यतातिरको प्राय घरको छानाहरू कस्तो हुन्छ। सर्लक्क यता हैट के हो यो, यस्तो छ यहाँ। उता माथि यो मादल हो है, मादल यतातिरको। तर यो यसो हेर्नलाई मात्रै रहेछ, उसो जान मिल्ने रहेनछ। यतातिर यो काठै काठको संरचना बनेको छ यतातिर होइन। सर्लक्क हेर्न सक्नुहुन्छ यो सब काठै काठको। यो के को काठ हो भन्नु होला फेरि सल्लाहको। यति दामी छ, हरेक चिज काठै काठले बनाएको छ यहाँ। यो काठ कुहिन्छ कि कुहिन्न होला, यस्तो दामी दामी छ। सल्लाह हेर्न सक्नुहुन्छ।
है। यता शालिग छ, खतरा छ फेरि। के होला यो, हेर्न सक्नुहुन्छ। बास छाना यस्तो छ यतातिर। के म आएँ क्या? यतातिरको छाना, घरको छानाहरू यस्तो छ। हामी पौडी खेलिसकेर यतातिर घुम्दैछौँ अहिले चाहिँ है। गर्मी उटुम छ फेरि, पसिना उडुम आइसक्यो है। यस्तो छ। अब काम चाहिँ जस्तो गाह्रो भए पनि घुम्दा चाहिँ आनन्दै लाग्छ है फेरि। यतातिर।